अनि म त त्यहाँ बसिरहेको थिएँ। अनि भक्तराज दाइले के भन्नु भने मलाई हेरेर भाइ कहाँ आएको भन्यो। अनि ए भाइ हो मसित गाउने भन्नुभयो। अनि अँ हो, भोइस टेस्ट पास गर्नुभयो, पास गऱ्यो भनेर सोध्नुभयो। अनि मैले हजुर, अनि मैले अब आफूभन्दा ठुलो मान्छे त मलाई चाहिँ म यस्तो उस्तो भन्न आउँदैन कि, मैले पास गरेको छैन मैले भने।
रेडियो नेपालबाट त्यो चाहिँ। हो।
अनि किन आयो त भन्नुभयो क्या उहाँले।
किन?
अनि म बुलुजीले बोलाएको थिएँ, त्यहाँ बुलु आएर चाहिँ अनि के भन्नु, होइन होइन उहाँ लाक्पा शेर्पा भनेर चाहिँ अस्ति यहाँको कम्पिटिसन रत्न सबै उहाँले जित्नु भएको, उहाँ अल इन्डिया रेडियो पनि पास भएको, यस्तो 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 भनेपछि ए हो भनेर चाहिँ उहाँले त्यति हो उहाँसित। अनि त्यो पछि चाहिँ अनि उहाँले गीत सिकाउनु भयो मलाई।
ए
गीत रेकर्ड हुनु भन्दाखेरि झन्डै आधा घन्टा अगाडि गीत सिक्यो होइन, गीत सिक्यो।
भक्तराजले।
अन्त भयो भाइ भन्ने, मैले हुन्छ भने अनि भनेर भक्तराज।
भनेपछि द्वैत सङ्ग पनि छ भक्तराज आचार्यज्यूको।
अनि त्यहाँबाट त्यो गीत चाहिँ बुलुमाई सङ्गीत, अनि त्यो गीत चाहिँ आधा घन्टा जति सिकेर अनि गीत रेकर्ड भयो।
बुलुम कारुङज्यूको सङ्गीत हो।
अनि मैले एक टेकमा ओके हुनु थाल्यो, एक टेकमा ओके हुनु थाल्यो। जस उहाँको त्यो एउटा पहिले एउटा स्वभाव चाहिँ अलिकति
स्वभाव मान्छे भन्छ नि। दाइले सोल्टी होटलमा पनि गीत गाउन थाल्नुभयो होइन?
हजुर हजुर।
कति वर्ष गर्नुभयो
अब त्यो पश्चात चाहिँ मैले अब लगभग 25 वर्ष चाहिँ मैले सोल्टी होटलमा गाएँ।
सोल्टी होटलमा?
हजुर।
तपाईँको मेन काठमाडौँमा टिक्ने आधार नै त्यो भइदियो सोल्टी होटल।
त्यो पनि हो। फेरि म चाहिँ एउटा प्राइभेट संस्थामा चाहिँ मैले त्यहाँ चाहिँ लेखापाल भएर चाहिँ 38 वर्ष मैले जाइरहेको थिएँ है।
ए काम पनि गर्नु।
त्यो सँगसँगै मैले
कसरी सोल्टी होटल चाहिँ कसरी पुग्नुभयो दाइ तपाईँ?
कसरी भन्दाखेरि पहिला चाहिँ यो यहाँनिर बागबजारतिर बसेर भन्ने रेस्टुरेन्टहरू के केहरू थियो क्या, त्यो थुप्रै के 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 के।
को मार्फत?
त्यतिखेर चाहिँ काठमाडौँमा चाहिँ गजलको माहौल थियो क्या, त्यो पङ्कज दास, गुलाम अली, जगजितको, चन्दन दास, अब मेहन्दी हासनको यस्तो रेस्टुरेन्टमा प्रायः गजल मात्रै चल्थ्यो कि त्यतिखेर, हिन्दी गजलहरू। अनि मैले चाहिँ हिन्दी गजल राम्रो गाउँथेँ जस्तो लाग्छ मलाई, सबैले गाए सबैले राम्रो भन्थ्यो। त्यो गाउँदै गाउँदै जाँदा पछि सोल्टीमा चाहिँ बोलाएको थियो एकजना दाइले। अनि त्यहाँ एउटा कोचले छोडेर रहेछ, त्यसै त्यहाँ गएर गीत गाउनु थालेपछि त्यसरी त्यसमा राम्रै प्रकारले त्यो गीत गाउँदै गीत गाउँदै गयो।
भनेपछि त्यो कति सालतिर कुरा थियो होला?
ल त्यो 42 45 44 45तिर नै होला। अनि त्यहाँबाट त्यो भइसकेपछि चाहिँ त्यहाँ गीत गाउन थालेपछि कस्तो भन्दालाई जस्तै त्यो सोल्टी होटलमा चाहिँ अक्सर चाहिँ रातभरि होइन, बेलुका 9 10 9:30देखि 11 बजीसम्म गाइन्थ्यो कि।
रातभरि गाउनुहुन्थ्यो होइन? ए ओके, ए 2 घन्टा लगभग।
अनि त्यहाँ चाहिँ त्यो टाइमिङ हुन्थ्यो 2 घन्टा जस्तो। त्यो गीत गाउँदाखेरि पारिश्रमिक त्यो राम्रै थियो, त्यो बेलुका गाउँदा राम्रै थियो एकदमै।
पारिश्रमिकको कुरा गर्नु पर्दाखेरि कति थियो दाइ त्यतिखेरको?
त्यसले गर्दाखेरि नै धेरै आर्थिक चाहिँ ऊ भयो, किनभने दिउँसो एउटा छुट्टै
त्यतिखेरको कति हजार थियो कि सयमा थियो?
हजार त हजार थियो त, राम्रै थियो।
हजारमा थियो।
अब त्यतिखेर कस्तो भन्दालाई
किनभने रुपैयाँले पनि ठुलो काम गर्थ्यो। दाइले अघि सिक्काको कुरा गर्नुभयो होइन, सिक्काले नै त धेरै काम गर्थ्यो होइन? भनेपछि त्यतिखेरको हजार त ठुलो रकम थियो भने
त्यो यस्तो थियो क्या, त्यति कस्तो भन्दालाई हजार थियो, किन भन्दालाई हजारभन्दा पनि बेसी हजुर धेरै थियो, त्यति हजार चाहिँ धेरै थियो।
अहिलेको 1 लाखको काम गर्थ्यो नि होइन?
अनि कस्तो भन्दालाई त्यहाँ चाहिँ अब त्यो हामीले गाउने रेस्टुरेन्टमा चाहिँ अक्सर चाहिँ इन्डियनहरू बढी आउने क्या, इन्डियनहरू आउने।
ए ओके।
अनि इन्डियनहरू चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरूलाई मन पऱ्यो भने चाहिँ उनीहरूले पैसाको बित्ता बित्ता फाल्दो रहेछ के,
टिप्सको रूपमा
टिप्स दिँदो रहेछ। अनि छुट्टै अब हामी त्यहाँ बसिरहेको छ, त्यहाँ हार्मोनियमबाट पैसा लिएर आउने।
छुट्टै गायकलाई पनि दिने।
कतिजना त कस्तो भन्दालाई पहिला यस्तो हेर्ने, मेरो मुख हेरेपछि चाहिँ अब यसले के गाउँछ भन्ने यस्तो हुन्छ नि, हामी अब मङ्गोलियन फेस भएको। अनि मेरो गीत सुन्दै गएपछि चाहिँ कोही चाहिँ आएर रुँदै आउने क्या, त्यो उनीहरूलाई त्यो छुँदो रहेछ कि त्यो मैले गाउँदा चाहिँ। कोहीले चाहिँ अब कोहीले 40-50 हजार पनि दिने, कोहीले 20-30 हजार पनि दिने, अब त्यस्तो त्यस्तो हुने के। अनि अब त्यतिखेर चाहिँ यो बलिउडको स्टारहरू जस्तो अब टिना मुनिम भयो, यो अनुराधा पौडवाल भयो, गोविन्दाहरू भयो, अनि यो क्रिकेट प्लेयर छ नि त्यो कपिल देव भन्ने उनीहरू भयो। अनि मैले अर्को चाहिँ यो किङफिसरको मालिक त विजय माल्या भन्ने थियो नि, चिन्नुहुन्छ होला
हो।
त्यो किङफिसर प्लेनको चाहिँ त्यो उसले चाहिँ एक्लै हेर्थ्यो क्या मेरो सो, म एक्लै गाउने, उसले एक्लै हेर्थ्यो, त्यति एक्लै एक्लै राख्थ्यो।
ए अरू कोही राख्न नपाउने। ए
अनि त्यो भयो। त्यो पछि चाहिँ यो साउथ इन्डियन हिरो छ नि अब यो रजनीकान्त अहिले पनि खेल्नुहुन्छ त्यो इन्डियाको साउथ इन्डियाको टप सुपर स्टार हो क्या।
ए अँ रजनीकान्त हो हो।
उहाँहरू पनि हेर्नुहुन्थ्यो क्या मेरो प्रोग्राम, उहाँ र उहाँको मिसेसले है, उहाँहरू हेर्थ्यो।
दुईजनाले।
अनि उहाँको मिसेस अब साउथ इन्डियनहरू अक्सर चाहिँ इन्डियन क्लासिकलमा एकदम खतरा हुन्छ क्या उहाँहरू चाहिँ।
अँ, अँ।
अनि त्यो उहाँको चाहिँ त्यो मिसेसले मलाई आएर छेउमा मेरो हार्मोनियम हेर्ने हेरेर यसरी हेर्ने के, अनि पछि गीत गाइसकेपछि के भन्ने भने, आपने यो किधर से ये म्युजिक कहाँ से सीखा आपने भनेर सोध्नुहुन्थ्यो।
उम्, उम्, उम्,
नहीं, मैं त इंडिया में सीखा हूँ, मैं इंडिया में पढ़ा, हमारा एजुकेसन वहाँ हुआ था, त्यहाँ भएको, मैले त्यहाँ धेरै चाहिँ गुरुहरूसित अलिअलि यसो क्लासिकल सिकेर।
उम्,
आप बहुत अच्छे गाता है, कितना अच्छा आपका, कभी आए ना बम्बई में आप जैसे लोग को भन्थ्यो क्या। अब हुन त उहाँले राम्रै भन्नुभएको होइन होला, अन्त ठिकै तपाईँले भन्नुको राम्रो हो, तर ठिकै छ, मलाई ठिक छ भनेर।
अँ, अँ, उम्।
अनि रजनीकान्त रन्जित के अरे त्यो रजनीकान्तसित यसरी बसेर उहाँले पनि भन्नुहुन्थ्यो, क्या गाते आप, क्या गाता है भन्नुहुन्थ्यो क्या।
मुम्बई समेत बोलाउनु भयो तपाईँलाई? उम्, अँ, अँ,
उहाँहरू जस्तो त्यस्तो सुपरस्टारले सुनेर त्योभन्दा पनि एक प्रकारको ब्लेसिङ जस्तै हुँदो रहेछ क्या।
हो, हो, हो।
अन्त अहिले उहाँहरूको फिल्म हेर्छु कि मैले, ओ यो मान्छे त खुब राम्रो थियो क्या त्यो।
उम्,
त्यसरी नै अब धेरै इन्डियनहरूले चाहिँ धेरै पैसा दिन्थ्यो, कतिवटा प्रोग्राममा त हामीलाई पैसाले पुरिदिन्थ्यो क्या, त्यति पैसा दिन्थ्यो कि उनीहरूले इन्डियनहरूले पैसा।
है त्यतिखेर।
त्यतिखेर यो क्यासिनोमा पुरा पप्लु के के पार्टी हुँदो रहेछ क्या, उनीहरूलाई कति कति लाखको जित्दो रहेछ क्या, त्यस्तोहरू भएर चाहिँ उनीहरूले मजाले पैसा उडाउने क्या, त्यस्तो हुँदो रहेछ।
उम्, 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 अँ, अँ,
अनि कति चाहिँ अब म चाहिँ त्यतिखेर अब गुलाम अलीको, किशोर कुमार, मोहम्मद रफी, मुकेशको गीतहरूमा सबै इन्डियनले त नेपाली सुन्दैन, त्यस्तोहरू गीत गाउँथ्यो कि।
सुन्दैन। अँ,
त्यस्तो गाउँदा चाहिँ कतिवटा गीत गाउँदा त धुरु धुरु रुन्थ्यो क्या तिनीहरू।
अँ, टिप्स त दिने त्यस पछाडि।
अनि आएर वा टिप्स मजाले दिने कि, कोही चाहिँ भन्ने त आप क्या गाते आप, हजुर।
अँ, सोल्टी होटलमै।
त्यसले गर्दा
त्यहाँ चाहिँ को मार्फत छिर्नुभयो तपाईँ सोल्टी होटलमा?
त्यही त मैले त्यहाँनिर उनीहरूले गायक खोजिरहेको थियो, अनि मलाई बोलाएको चाहिँ म अरू रेस्टुरेन्टमा गएको थिएँ नि त, त्यसरी बोलाएको।
ए ए त्यो ए साथी मार्फत छिर्नुभएको होइन उहाँले?
त्यहाँ छिर्नुभन्दा यस्तो यो ठुल्ठुलो होटलमा चाहिँ एउटा अर्को छुट्टै मान्छेले कन्ट्र्याक्ट लिएको हुन्छ, त्योपछि चाहिँ हामीलाई उसले उसको अन्डरमा उसले पैसा लिएर हामीलाई थोरै थोरै पैसा दिएर राख्छ क्या, त्यसरी।
उम्, ए ए ओके ओके।
त्यो पनि हामीलाई त राम्रो
भनेपछि त आफ्नो पारिश्रमिक भन्दा टिप्स पो बढी हुन्थ्यो होला दाइको त।
टिप्स त राम्रो हुन्छ। त्यो पछि त्यसले चाहिँ अब भनौँ न अब दिउँसोको जागिर पैसाले घर सर चल्ने, बेलुकाले त्यस्तो गरेर चाहिँ हुन्थ्यो।
उम्, उम्, अँ,
त्यतिखेर त्यही क्रममा चाहिँ अब जस्तो अब मैले गीत यता रेडियो नेपालमा गीत हुँदैछ होइन, यसो हुँदैछ, त्यतिखेर चाहिँ त्यो होटलमा जाने क्रममा चाहिँ जस्तो अब यो झस्केर दुख्छ कुरा आयो नि त है।
हो हो हो। उम्,
अनि त्यतिखेर म जहिले पनि बेलुकी त्यहाँ होटलमा जाँदाखेरि चाहिँ अब जस्तो गेटमा चाहिँ एकजना महिलाहरूलाई भेटिबस्थेँ कि, अनि उहाँले चाहिँ अब डेली प्रायः भेटिबस्ने।
उम्, उम्,
अनि उहाँले चाहिँ एक दिन भन्नुभयो, के भन्नुभयो भने, लाक्पाजी तपाईँ गीतहरू रेडियोमा सुने कति राम्रो राम्रो रहेछ, मेरो गीत पनि छ, गीत गाइदिनुहोस् न भन्नुभयो क्या।
हो। उम्, उम्।
उहाँ चाहिँ को हो भने यही झस्केर दुख्छ लेख्ने महिला चाहिँ उहाँ हो कि, मन्जु शर्मा है।
ए ए नाम के भन्नुभयो? ए गुड गुड। ए सोल्टी होटलमै भेट्नुभएको।
हजुर हजुर। अनि उहाँ चाहिँ महिलाहरूको सेक्युरिटी अब ती जागिर रहेछ।
अँ, अँ।
अब मैले चाहिँ कस्तो भन्दालाई मान्छेलाई कुन चाहिँ के को के काम गर्छ, हजुर पहिले त्यो भइसकेपछि चाहिँ अनि उहाँले भन्नुहुन्छ ठिक छ नि त हेरौँ त हेरौँ भने मैले।
उहाँको चाहिँ डायरीमा लिएर आउनुभएको थियो गीतहरू? उम्,
अनि उहाँले मलाई एक दुईवटा गीत चाहिँ लेखेर दिनुभयो। अब गीत त जसले रिदमिक हुन्छ नि, जस्तो ठ्याक ठ्याक मिलेर रिदममा भयो भने चाहिँ गीत कम्पोजिसन ठ्याक्क रिदममा मिल्छ।
उम्, उम्।
तर उहाँलाई त्यस्तो अब लेख्ने बानी नभएर लामो लामो लेख्दो रहेछ, लामो छोटो लामो छोटो लेख्नु रहेछ, मिटर नमिलेको।
ए अँ अँ अँ, मिटर नमिलेको जस्तो।
अनि मैले उहाँलाई चाहिँ के भन्दालाई गीत चाहिँ अलिकति मिटरमा मिल्नुपर्छ, त्यसले गर्दा कम्पोजरलाई चाहिँ जसले गीत बनाउँछ उहाँले गीत बनाउने बेलामा चाहिँ कम्पोजिसन गर्न सजिलो हुन्छ भनेर भनेपछि अनि मैले उहाँलाई के भने भने तपाईँले यसो गर्नु न बरु त्यो यो कहाँ पुस्तक पसलतिर त्यो नारायणगोपाल गीतहरू पाउँछ, त्यो गीतमा चाहिँ यसो हेरेर मैले त्यो गीत चोर्न भने होइन कि मैले तपाईँलाई गीतको मिटर कसरी राख्छ भने त्योबाट पनि धेरै सिकिन्छ नि भनेर उहाँलाई मैले दिएँ।
अँ, उम्, उम्, अँ अँ, त्यो अँ।
भनेपछि उहाँले चाहिँ अब कति 2-3 महिनाको अन्तरालमा 40-50 वटा गीत लेखेर आउनु भएको थियो क्या
ए थुप्रो रहेछ गीत त।
उहाँले चाहिँ, त्यो मन्जु शर्माले।
अँ,
अनि त्यो पछि चाहिँ अनि त्यो गीत हेरेपछि अनि यसो हेरेँ, त्यहाँ मैले हेरेर अब मैले मदनदीप भीम दाइसित मेरो राम्रो थियो नि त कम्पोजिसन, प्रायः जति गाएको चलेको उहाँकैबाट धेरै चलेको छ नि त।
तपाईँलाई देखाउनु भयो। उम्, अँ,
अनि उहाँलाई देखाएको छ, उहाँले एउटा यो झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा राखेकी थिएँ, त्यो यो फिमेल जेन्डर महिला स्त्रीलिङ्गमा चाहिँ त्यसले उहाँले लेख्नु भएको थियो महिला भएको अनि त्यो चाहिँ हामीले यता पुलिङ भन्छ नि, अब पुलिङ राखेर चाहिँ अनि मिलाएर पछि अनि त्यो रेडियो नेपालमा गीत रेकर्ड गरेको पछि चाहिँ।
उम्, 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 पुलिङ ओके, एकदमै त्यो चुसुक्क हामी स्थायी सुन्छौँ दाइ, झस्केर दुख्छ।
ए हुन्छ। अब मैले यसको अलिकति पृष्ठभूमि भने, अब यसको चाहिँ अब सङ्गीतकार हाम्रो मदनदीप भीम अनि शब्दकार मन्जु शर्मा।
ए मन्जु शर्मा एकदमै।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
वाउ, साह्रै दामी है दाइ, त्यहाँदेखि यहाँसम्म।
Thank you.